नमस्ते सबैलाई। हजुर नमस्ते यहाँहरू सबैलाई। म चाहिँ खासमा अस्तिदेखि लाइभ आउनु खोजिरहेको थिएँ, एकदमै बिजी भएर ग्रान्ड फिनालीको लागि प्रिपेरेसनहरू भइरहेको थियो, प्र्याक्टिसहरू चलिरहेको थियो, अनि त्यही भएर आउनु पाइरहेको थिएन। अब लास्ट आवरमा भए पनि तपाईँहरूसँग एकछिन कुराकानी गरौँ, भोटहरू हाल्नु हुँदैछ छैन त्यही पनि बुझौँ होइन, भोटको लागि पनि अपिल गरौँ भनेर पनि हो। यहाँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला जहाँ हुनुहुन्छ। अहिले यहाँ चाहिँ 12 बजेर 16 मिनट गइसक्यो रातको। अनि त्यही नै हो, यहाँहरूको माया, यहाँहरूको सपोर्ट, यहाँहरूको आशीर्वादले गरेर नै यहाँनिर भोइस अफ नेपाल सिजन 3 को फिनाली टप 4 सम्म आइपुगेको छु। अनि अब यहाँसम्म आइसक्यो, सबैलाई विनर हुने इच्छा चाहना त सब भइ नै हाल्छ होइन। त्यो हुँदै गर्दाखेरि पनि अब सबै कुरा भनेको तपाईँहरूकै हातमा छ। तपाईँहरूको भोट, तपाईँहरूको भारी मात्रामा जसले भोट पाउँछ, जसले मत पाउँछ, एकजना मात्रै विनर हुने हो होइन, सोको फर्मेट अनुसार पनि। सो विनर हुनु नहुनु आफ्नो ठाउँमा छ, तर तपाईँहरूको माया, तपाईँहरूको जुन सपोर्ट, आशीर्वाद पाएको छु, त्यसमा चाहिँ म एकदमै खुसी छु। र अझै धेरै खुसी बनाउनलाई चाहिँ ज्यादाभन्दा ज्यादा भोट नै चाहिन्छ अहिलेको हालको सिचुएसनमा तपाईँहरूको मलाई। जुन मैले सपना लिएर आएको थिएँ, मेरो सपना थियो बच्चैदेखि गाएर आएँ, म्युजिकदेखि बाहेक खासै अरू म्युजिक नै मेरो जीवन हो होइन। बच्चादेखिको सपना अहिले आएर पुरा हुँदैछ र यो मेरो सपनालाई तपाईँहरू सम्पूर्णले देश तथा विदेशमा छरेर बस्नुभएका हाम्रो नेपाली मातापिता, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैले हाम्रो सपना हो, हाम्रो गौरव हो भनेर चाहिँ जुन हिसाबले तपाईँहरूले मलाई आशीर्वाद दिनुभएको छ नि, त्यो चिजले मलाई एकदमै ब्लेस्ड फिल हुन्छ, भाग्यमानी ठानेको छु। सो यहाँहरूले यहाँहरूको आफ्नो नमस्ते, म कमेन्ट्स पढ्दैछु। त्यही नै हो, यहाँहरूले आफ्नो फ्यामिलीको आफ्नो घाँस काटेर होइन, आफ्नो बच्चाहरूको खुसीलाई थोरै त्यहाँबाट छुडेर मलाई भनेर, मेरो लागि, हाम्रो गौरवको लागि भनेर जुन भोटमा खर्चिनु भएको छ, त्यो मात्रै होइन कि रात दिन भनेर खटेर क्याम्पेन चलाउनु भएको छ, र्याली लिएर हिँड्नु भएको छ होइन। त्यसको लागि म एकदमै आजीवन ऋणी हुनेछु। तपाईँहरू सम्पूर्णप्रति म एकदमै आभारी छु। विशेष गरी अब यहाँसम्म आइसकेपछि, यहाँसम्म फिनालीसम्म आइसकेपछि अब एउटै मात्रै खुड्किलो हो, जति सक्दो अब हामीसँग टाइम धेरै पनि छैन होइन, लगभग यो 16, 17, 18 घन्टा कति छ, यो आवर्स, यो टाइम फ्रेममा यहाँहरूले जति सक्दो मलाई भोट दिनुहोला। Heads up from Vijay, thank you so much Vijay, हाम्रो सेन्ट लुइसबाट पनि यहाँहरूले धेरै, जहाँ म बस्छु, जहाँबाट म बिलोङ्स गर्छु, सेन्ट लुइस मिजोरी, त्यहाँबाट पनि सबैले यति धेरै माया दिनुभएको छ, भोट गरिरहनु भएको छ। विशेष गरी राजीव मामा, हाम्रो विकास दाई मात्रै नभएर इन्टायर हाम्रो बास्टको सम्पूर्णप्रति म एकदमै आभारी छु। यहाँहरूले गर्नुभएको क्याम्पेन मैले हेरिरहेको छु। अस्ति नै लाइभ आउनु पऱ्यो भनिरहेको थिएँ, अलिकति मलाई आफूलाई पनि थोरै बिसन्चो भएको जस्तो मात्रै भएको, त्यस्तो आत्तिनुपर्ने केही त होइन। सो विभिन्न चिजहरू अनि फेरि यता फिनालीको लागि तयारीहरू गर्नुपर्ने, अलिकति बिजी स्केड्युल पनि भइरहेको थियो र म लाइभ आएर यसरी भोटको अपिल गर्न पाइरहेको थिइनँ। तर मैले हेरिरहेको छु, यहाँहरूले देखाउनु भएको माया, भोट क्याम्पेन मैले हेरिरहेको छु, जहिले पनि थ्याङ्कफुल छु। त्यही नै हो, भोट, यहाँको भोटले नै भोलिको रिजल्ट जे हुन्छ होइन। अब हामी अल सेट भोलि फिनालीको लागि रेडी भएर बसिरहेको छौँ। यहाँहरूले अरू बेला जुन टाइममा हेर्न सक्नुहुन्थ्यो एपिसोड्सहरू, त्यही टाइममा हामी लाइभ आउँदैछौँ। अनि हाम्रो टप फोरको पर्फर्मेन्स त हुन्छ नै, त्यसमा अरू विभिन्न सरप्राइजेसहरू पनि छन्। सो भोलिको एपिसोड एउटा हामी चारजनाको लागि त अझ एउटा एकदमै गोल्डन मोमेन्ट हुनेछ होइन, ऐतिहासिक क्षण हुनेछ भोलिको दिन। सो त्यही हो, ज्यादाभन्दा ज्यादा भोट गरिदिनु होला। तपाईँहरूको मायाले नै मलाई विनर भएको देख्न चाहनुहुन्छ भने मैले त्यो the voice of Nepal होइन को जुन ओजन छ, जुन त्यो गह्रौँको एउटा ताज छ, त्यसलाई पहिरिन सक्छु, त्यसलाई शिरमाथि राखेर हिँड्न सक्छु भन्ने तपाईँहरूलाई फिल हुन्छ भने होइन, म यदि भोइस अफ नेपालको विनर बन्न लायकको छु भन्ने लाग्छ भने यहाँले भारी मात्रामा भोट गरिदिनु होला, भारी मात्रामा माया दिनु होला। सकेसम्म अब थोरै मात्रै समय बाँकी रहेको छ, एकदमै धेरैभन्दा धेरै भोट नै हो होइन। आफ्टर अल कोचेसहरूको हातमा पनि केही छैन। अब हामीले पनि भोलि जुन पर्फर्मेन्स गर्छौँ त्यो भनेको एउटा जस्ट हजुरहरूलाई इन्टरटेनमेन्ट, रमाइलोको लागि मात्रै हामी पर्फर्म गर्दैछौँ। रमाइलोको लागि यहाँहरूलाई फिनालीमा एउटा हुन्छ नि, एउटा तपाईँहरूलाई हेर्दाखेरि पनि टिभी स्क्रिनमा लाइभ जतिले हेर्नुहुन्छ रमाइलो होस् भन्ने हिसाबले हामी पर्फर्म गर्नेछौँ चारजनाले, टप फोरले पनि। सो अस्तिको हप्ताको पर्फर्मेन्स पछि हाम्रो भोटिङ लाइन ओपन भइसकेको हो। सो अब भोलि मलाई लाग्छ भोलि एपिसोड सुरु हुने टाइमसम्म भोटिङ लाइन ओपन हुनेछ। सो त्यही नै हो, म एकदमै नर्भस पनि छु, एक्साइटमेन्ट पनि छ भोलि के होला होइन। अब म मात्रै होइन, मलाई लाग्छ मलाई माया गर्नुहुने हजुर सम्पूर्णलाई त्यो एक्साइटमेन्ट, त्यो कौतूहलता जागिरहेको होला। सो त्यही नै हो, यहाँसम्म आइपुगेको छ। अब अन्तिममा पनि म तपाईँहरूलाई मेरो शिर दशमलव जोडेर होइन निहुराएर एकदमै रिक्वेस्ट गर्न चाहन्छु, भारीभन्दा भारी भोट गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको यो जुन कन्ट्रिब्युसन छ, म त्यसलाई निराशामा परिणत हुन दिने छैन। सकेसम्म तपाईँलाई प्राउड फिल गराउनेछु होइन। भोइस अफ नेपालको जर्नी पछि पनि टाइटल विन गर्नु एउटा होइन, नगर्नु एउटा आफ्नो ठाउँमा छ, तर म्युजिकमा सधैँ एकदमै सिन्सियर भएर म्युजिकको लागि, म्युजिकबाट के लिने भन्दाखेरि पनि नेपाली म्युजिक इन्डस्ट्रीमा मैले मेरो आफ्नो तर्फबाट के कन्ट्रिब्युट गर्न सक्छु र म पछिको जेनेरेसनलाई नेपाली भाषा, साहित्य, सङ्गीतको जगेर्नामा कति कन्ट्रिब्युट गर्न सक्छु, यो चिजलाई म एकदमै प्राथमिकतामा राखेर जहिले पनि लागि पर्नेछु होइन। आजीवन सङ्गीतमै व्यतीत गर्नेछु। सो त्यही नै हो। अब यो अन्तिमको क्षणमा, लास्ट मोमेन्टमा होइन, अब भोलि रिजल्टको डे हो, फिनालीको डे हो। धेरैभन्दा धेरै, ज्यादाभन्दा ज्यादा भारी मात्रामा भोट दिनुहोला। यहाँहरूको मायाको एकदमै खाँचो छ होइन। फिनालीसम्म त आइपुग्यो। मलाई थाहा छ तपाईँहरूले गरिरहनु भएको छ, भोट दिइरहनु भएको छ। तपाईँहरूले सकेसम्म मलाई धेरैभन्दा धेरै भोट दिनुभएको छ। म एकदमै लकी फिल पनि गर्छु होइन। एउटा टेलिभिजनमा आएर देखिन पाए मात्रै हुन्थ्यो भन्ने एउटा सपना थियो कुनै दिन होइन, कुनै समय। तर मानिसको जिन्दगी हो, भोलि के हुन्छ थाहा हुँदैन। त्यस्तै भयो हाम्रो पनि। नेपालमा जन्मिएँ म, एउटा सानो झुपडीमा होइन, खुन्दाबारी शिविर, शरणार्थी शिविरमा जन्मिएँ। कसैले पनि कल्पना गरेको थियो जस्तो लाग्दैन मलाई। भुटानबाट आफ्नो पुर्खा नेपालबाट गएर भुटान बस्यो, भुटानबाट आफ्नो सर्वस्व त्यागेर भाग्नु पर्यो। त्यस पछाडि नेपालमा आयो। नेपालमा मेरो पुर्खाहरूले विभिन्न दुःखहरू झेल्दै मेरो जन्म त्यहाँ भयो। मेरो फ्यामिलीको मात्रै होइन, मेरो इतिहासको कुरा गर्दा त्यस पछाडि त्यही हो, कसैले पनि कल्पना गरेको थिएन कि अमेरिकाको जीवन बाँच्न पाइन्छ भन्ने। अब एउटा हाम्रो रोजाइ थिएन त्यो, हाम्रो बाध्यता भनौँ या हाम्रो भाग्यमा त्यही थियो। हामी अमेरिकाको जीवन थोरै केही सहज भयो होइन, अहिले सहज छ शरणार्थी शिविरको लाइफस्टाइलभन्दा। तर फेरि पनि विदेशमै बसे पनि नेपालको माया, नेपाली भाषा, साहित्य, सङ्गीत, भेष पोसाक जहिले पनि मनमा शिरमाथि होइन, नेपालको मायाले जहिले पिरोलिरहने। म के गर्न सक्छु नेपाली, आफ्नो नेपालीत्व जोगाउन भन्ने जहिले पनि लाग्थ्यो। सो हुन त अब म त्यस्तो धेरै एज भएको मान्छे पनि होइन, म सानै छु, मैले गर्नु धेरै छ होइन। सो भोइस अफ नेपाल मात्र एउटा यस्तो प्लेटफर्म लाग्यो कि यहाँबाट बोलेको चिज, यहाँबाट गुन्जिएको आवाज विश्वभरिको हाम्रो आफन्तले सुन्नुहुन्छ। सो त्यो सपना लिएर आएँ, टिभीमा देखिनँ भनेर आएँ। पछि बिस्तारै बिस्तारै मेरो आदरणीय कोच प्रमोद खरेलज्यू, एडभाइजर भानु भक्त ढकालज्यू, साथै सम्पूर्ण अन्य रेस्पेक्टेड कोचेसहरूको माया सँगसँगै यहाँहरू सम्पूर्ण मलाई माया गर्नुहुने मेरो भगवान रूपी दर्शकहरूको मायाले गर्दा अब यहाँसम्म आएको छु, जुन मैले कल्पना गरेको थिइनँ। यो नै मेरो लागि ठुलो कुरा हो। सो अब यहाँसम्म आइसकेपछि टाइटलको दावेदार हामी चारजना छौँ पक्कै पनि। सो if चारजना मध्ये यहाँहरूले चाहिँ मलाई विनर बन्न लायकको सम्झिनुहुन्छ, ठान्नुहुन्छ भने थोरै मात्रै समय छ। भोलि बेलुका 8 बजेदेखि सुरु हुन्छ हाम्रो फिनाली। सो त्योभन्दा अगाडि नै यो बचेको थोरै समयलाई भोट ज्यादाभन्दा ज्यादा भोट नै गरिदिनु होला, माया दिनुहोला, त्यही नै भन्न चाहन्छु। सो यहाँहरूको मेसेज मैले पढ्न पाइरहेको छैन, एकदमै धेरै ज्यादा मेसेज आइरहेछ। सो त्यही हो, रात पनि धेरै बितिसकेको छ यहाँनिर। मलाई लाग्छ आज खासै निन्द्रा पनि लाग्दैन होला, भोलि के हुने हो, त्यो एउटा विभिन्न मिक्स्ड फिलिङ्स भइरहेको छ होइन। So thank you so much, यति धेरै विशेषहरू पठाइरहनु भएको छ। सो मेरो मात्रै सपना होइन कि मेरो फ्यामिलीको मात्रै सपना होइन, अब मलाई माया गर्नुहुने सम्पूर्ण यहाँहरूको सपनालाई मैले प्रतिनिधित्व गर्दैछु। सो म एक्लो छु मैले एक्लै यो दौडानमा, यो लडाइँमा एक्लो उभिएको छु भन्ने मैले फिल गरेको छैन। तपाईँहरू सम्पूर्णको माया छ, सम्पूर्णको आशीर्वाद छ। सो जाँदा जाँदै अब यहाँलाई फेरि पनि सकेसम्म धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट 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 नै हो, होइन? सो नेपालभित्र हुनुहुन्छ भने मेरो भोटिङ कोड 0808 टाइप गरेर 37000मा सेन्ड गरिदिनु होला। सो नेपालदेखि बाहिर हुनुहुन्छ भने प्रभु पेको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। सो प्रभु पेको धेरैवटा इस्युजहरू आयो भनिरहनु भएको छ। सो अहिले चाहिँ कुपनहरू किनेर भोट गर्ने अप्सन्सहरू पनि भइसकेको छ, होइन? सो यदि तपाईँलाई कुपन लिएर भोट गर्न त्यस्तो इच्छुक हुनुहुन्छ कि नेपाल आफै पैसा पठाएर पनि भोट गर्न सक्नुहुन्छ। सो त्यसमा पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने मलाई आफैलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, नभए म त्यसमा तपाईँलाई हेल्प गर्न सक्छु। अनि अमेरिकामा हुनुहुन्छ भने त्यहाँ विभिन्न क्याम्पेनहरू चलाइरहनु भएको छ। हाम्रो दाजुहरू अमर सुब्बाज्यू, विश्वास गुरुङज्यू, क्यानाडामा हाम्रो चोकमानज्यू, चोकमान दाई, अनि अस्ट्रेलियामा हाम्रो प्रकाश धमला दाजु हुनुहुन्छ, अनि अन्य धेरै खड्ग गजमेर दाजु, मैले यहाँ नाम पनि सम्झिन एकदम गाह्रो भइरहेछ। भोलिको प्रेसर छ, होइन, फिनालीको प्रेसर छ, रात पनि धेरै चिपिसक्यो। सो विश्वभरिबाट तपाईँहरूले यदि मलाई भोट गर्न चाहनुहुन्छ भने थोरै बचेको समय ज्यादाभन्दा ज्यादा माया गरिदिनु होला, भोट गरिदिनु होला। मैले बार बार भोट भोट भनिरहेको छु, किनभने भोट नै हो। यहाँहरूको भोट जसलाई धेरै मत आउँछ, यहाँहरूको भोट धेरै आयो भने नै भोलिको रिजल्ट। सो सकेसम्म धेरै भोट गरिदिनु होला, माया गरिदिनु होला। यहाँहरूसँग फेरि पनि म भोलि पर्सि लाइभ आएर बोल्नेछु। यदि यहाँहरूले मलाई धेरैभन्दा धेरै भोट दिएर विनर बनाउनु भयो भने खुसियालीसँगै बाँड्नेछु। सो अब म तपाईँहरूबाट छुट्नेछु। सो नेपालमा हुनुहुन्छ भने गुड नाइट, बाहिर हुनुहुन्छ भने दिउँसो छ, भोट गर्नुहोला, सकेसम्म धेरै भोट गर्नुहोला, धेरै धेरै माया दिनुहोला है त। Please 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 vote me, vote me, vote me. Alright, bye सबैलाई, टेक केयर, स्टे सेफ, सुरक्षित बस्नुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। कोरोना अझै पनि हामीबाट निर्मूल भइसकेको छैन। सेफ्टीको प्रिकसन्सहरू अप्नाएर बस्नुहोला। स्वास्थ्य नै ठुलो कुरा, ठुलो धन हो मानिसको जीवनको। सो त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि भोट गर्नुहोस् है मलाई। हस्, बाई।